सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओ हात पार्ने लगानीकर्ताहरूलाई धेरै धेरै बधाई छ। सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज 16औं कारोबार दिन बितिसकेको छ र 16औं कारोबार दिनसम्म यस कम्पनीले लगातार पोजिटिभ सर्किट लाग्दै कम्पनीको सेयर आज 1466 रुपियाँ 50 पैसाले चाहिँ कारोबार भएको थियो। आज पनि यस कम्पनीको सेयर चाहिँ 10% को वृद्धि भएको छ भने आजको कारोबारमा यस कम्पनीको 133 रुपियाँ 30 पैसाले सेयर मूल्य चाहिँ बढेको थियो। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको सागर डिस्टिलरी कम्पनीको आज 2590 किताको चाहिँ कारोबार भएको देख्न सकिन्छ र कारोबारको भोलम हामीले हेर्दाखेरि चाहिँ अस्तिको जुन बिहिबारको कारोबार थियो त्योभन्दा पनि कम भोलम आएको छ। बिहिबारको कारोबारका दिन चाहिँ यस कम्पनीको 2870 किताको भोलम आएको थियो भने आज 2590 किताको मात्र भोलम आएको हामीले देख्न सकिन्छ। साथीहरू, आज हामीले हेर्दाखेरि फ्लोर सिट हेर्दा प्रायः सबै 10-10 किताकै कारोबार भएको देख्न सकिन्छ र 1 लाखभन्दा बढीकै यस कम्पनीको सेयरको बाई गर्नका लागि बाइङ अर्डर परेको पनि हामीले देख्न सकिन्छ। कारोबार दिन बढ्दै जाँदा कम्पनीको सेयर भोलम पनि बढ्दै जाने सम्भावना रहेको हुन्छ, तर सागर डिस्टिलरी कम्पनी लिमिटेडको चाहिँ कारोबार दिन बढ्दै जाँदा लगातार पोजिटिभ सर्किट लाग्दै गएको र यस कम्पनीको चाहिँ कारोबारको भोलम पनि घटेको हामीले देख्न सकिन्छ। यसलाई अझै धेरै कारोबार दिनसँग कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, किनकि कारोबार बढ्दै जाँदा जुनसुकै कम्पनीको पनि सेयर्सको भोलम चाहिँ बढ्दै जान्छ, अर्थात् धेरै किताको कारोबार हुन थाल्छ। तर सागर डिस्टिलरी कम्पनी लिमिटेडको चाहिँ बिहिबारको कारोबारभन्दा आज सन्डेको कारोबारमा चाहिँ भोलम घटेको हामीले पाउनेछौँ, जसले यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ स्ट्रङली होल्ड गर्न चाहेको र कम्पनीको सेयर चाहिँ अहिले तत्कालै बेच्न नचाहेको हो कि भन्ने कुरालाई जनाउने गर्दछ। आज के कति किता कारोबार भएको थियो र त्यो कारोबार भएको कितामध्ये चाहिँ कति नम्बर ब्रोकरबाट धेरै किता चाहिँ होल्ड भएको छ र यस कम्पनीको कारोबार योग्य सेयरमध्ये कति किता कारोबारमा आउन बाँकी छ र कतिसम्म पुगेर यस कम्पनीको सेयरमा सप्लाई आउने सम्भावना रहेका छ जस्ता जानकारी भिडियोमा दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कुन कम्पनीको सेयर नेप्सेमा लिस्टिङ्स भएर कहिले सप्लाई आउने सम्भावना रहन्छ, आइपिओ एफपिओ कहिले खुल्छ र यसै गरी चाहिँ तपाईँले ब्रोकर एकाउन्ट कसरी बनाउने, सेयर कारोबार कसरी गर्ने भन्ने सम्बन्धी सम्पूर्ण जानकारी यस युट्युब च्यानलमा पाउनुहुनेछ। सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। सागर डिस्टिलरी कम्पनी लिमिटेडको आजको कुराकानी गर्नुपर्दा यस कम्पनीको पहिलो कारोबार 1359 रुपियाँ 80 पैसाबाट स्टार्ट भएको थियो भने आजको अन्तिम कारोबार चाहिँ 1466 रुपियाँ 50 पैसा प्रति किताले कारोबार अन्त्य भएको थियो र आजको एभरेज हामीले हेर्दाखेरि चाहिँ 1464 रुपियाँ 66 पैसा प्रति किताले यस कम्पनीको सेयर एभरेजमा कारोबार भएको देखिन्छ। आजको कुराकानी गर्नुपर्दा कम्पनीको 2590 किताको सेयर कारोबार भएको छ र कम्पनीको चाहिँ कुल कारोबार योग्य सेयर भनेको 13,35,840 किता रहेको थियो। कम्पनीको नेप्सेमा लिस्टिङ्स भएको सेयरमध्ये अहिले वैदेशिक रोजगारतर्फको सेयर र आम सर्वसाधारणलाई कम्पनीले बिक्री गरेको गरेर 13,35,840 किता चाहिँ कारोबार योग्य अर्थात् फ्लोटिङ टाइप अफ सेयर रहेको छ। 13,35,840 किता यस कम्पनीको कारोबार योग्य सेयर भए तापनि कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूमध्ये कतिपय आइपिओ हात पार्ने लगानीकर्ताको ब्रोकर एकाउन्ट नहुन सक्छ र अहिले तत्काल बेच्ने मनसाय पनि नहुन सक्छ। हामीले यसरी बुझ्न सकिन्छ कम्पनीको अहिलेसम्म कारोबार भएको सेयरमध्ये पनि र कारोबार योग्य सेयरमध्ये कम्पनीको 10 लाख किताको आसपास चाहिँ कारोबार योग्य सेयर रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। 10 लाख किता कारोबार योग्य सेयर भएको यस कम्पनीको आजको दिनसम्मको कारोबारलाई हामीले हेरेर भोल्युम क्यालकुलेट गर्दा 10,000 किताको आसपास मात्र कम्पनीको सेयर चाहिँ कारोबार भएको छ, जुन एकदमै न्यून रहेको छ। साथीहरू, अझै पनि यस कम्पनीको कारोबार योग्य सेयरमध्ये 79% सेयर चाहिँ कारोबारमा आउन बाँकी नै रहेको छ र अहिले तत्काल कसैले पनि यस कम्पनीको सेयरमा सप्लाई आउँछ र कम्पनीको सेयर मूल्य घट्ने सम्भावना रहेको छ भनेर चाहिँ अत्तालिनु पर्दैन। अझै धेरै कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्ने सम्भावना रहन्छ। आजको कारोबार दिनलाई हामीले हेर्दाखेरि सबैभन्दा धेरै चाहिँ ब्रोकर नम्बर 14ले 1840 किता होल्ड गरेको छ भने त्यस पछाडि ब्रोकर नम्बर 39ले 300 किता होल्ड गर्न सफल भएको छ र यसै गरी ब्रोकर नम्बर 36ले 220 किता चाहिँ होल्ड गरेको छ भने अन्य ब्रोकरहरूले भने होल्ड गरेको देखिँदैन। आजको कारोबार दिनको कुराकानी गर्नुपर्दा ब्रोकर नम्बर 14ले सर्वाधिक धेरै किता होल्ड गरेको हामीले यो चार्टबाट देख्न सकिन्छ। ब्रोकर होल्डिङको चार्ट हो साथीहरू। र यसै गरी हामीले आजको कारोबारलाई नै कुराकानी गर्नुपर्दा आजको सप्लाई हेर्ने हो भने ब्रोकर नम्बर 58बाट धेरै किताको सप्लाई आएको देख्न सकिन्छ र अन्य ब्रोकरहरूबाट पनि आएको देख्न सकिन्छ। ब्रोकर नम्बर 49बाट 150 किता, ब्रोकर नम्बर 16बाट 110 किता लगायत अन्य ब्रोकरहरूबाट पनि सप्लाई आएको देख्न सकिन्छ।
र अब हामी आजसम्मको कारोबार दिन 16औं कारोबार दिनसम्ममा चाहिँ कुन ब्रोकरले धेरै किता होल्ड गरेको छ र कुन ब्रोकरले धेरै सप्लाई गरेको छ भनेर त्यो डाटा पनि हेरौँ। आजसम्मको कारोबारलाई हेर्दा ब्रोकर नम्बर 96ले चाहिँ सर्वाधिक धेरै किता 4460 किता चाहिँ यहाँनिर होल्ड गर्न सफल भएको छ र दोस्रो नम्बरमा ब्रोकर नम्बर 66ले 4000 किता होल्ड गर्न सफल भएको छ। यसै गरी ब्रोकर नम्बर 64ले चाहिँ 3130 किता होल्ड गर्न सफल भएको छ। हामीले यो टप 4वटा ब्रोकरलाई हामीले हेऱ्यौँ भने चाहिँ यी ब्रोकरहरूले चारवटा डिजिजमा चाहिँ यो कम्पनीको सेयर होल्ड गर्न सफल भएका छन् भने अन्य ब्रोकरहरूले भने यो कम्पनीको सेयर चाहिँ होल्ड गरेको हामीले पाउँदैनौँ साथीहरू। यस कम्पनीको सेयर होल्ड गर्ने ब्रोकरहरू सबै प्रायःसो नाफामा रहेका छन्। टप 3 ब्रोकरहरू चाहिँ नाफामै रहेको हामीले देख्न सकिन्छ। र यस कम्पनीको सेयर सर्वाधिक धेरै सप्लाई गर्ने ब्रोकरमा चाहिँ ब्रोकर नम्बर 58 नै रहेको छ। त्यसै गरी 49 र 42बाट धेरै किता आजसम्मको 16औं कारोबार दिनसम्ममा चाहिँ सप्लाई भएको अर्थात् सेल भएको हामीले देखिन्छ यो चार्टबाट। तपाईँसँग यस कम्पनीको सेयर छ र बेच्नु भएको छैन भने अझै धेरै कारोबार दिनसँग यस कम्पनीको सेयर चाहिँ बढ्ने सम्भावना रहेको हुँदा यो कम्पनीको सेयर तपाईँले स्ट्रङली होल्ड गर्दै जानुहोला। हामीले प्राइस रेन्ज फोरकास्ट गरेका छौँ, कम्पनीको 18,000 देखि 22,000 को आसपास मात्र सप्लाई आउने सम्भावना रहेको छ भनेर अझै धेरै कारोबार दिनसम्ममा चाहिँ हामीले फोरकास्ट गरेको रेन्जमा पुग्न बाँकी नै रहेको हुँदा स्ट्रङली होल्ड गर्दै जानुभयो भने यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताले धेरै नाफा कमाउन सक्नुहुनेछ। यो कम्पनीको सेयरमा कहिले सप्लाई आउँछ र कहिले बेच्दा धेरै नाफा हुन्छ भनेर आगामी भिडियोमा म तपाईँहरूलाई अपडेट दिँदै नै गर्नेछु। सब्सक्राइब गरेर भिडियोहरू हेर्दै गर्नुहोला। Have a nice day.